दाजु नमस्कार,
नमस्कार हजुर, नमस्कार।
आराम हुनुहुन्छ?
के आराम फलाम पिट्यासमा यस्तै।
व्यस्त हुनुहुन्छ? के नाम पर्यो दाइको?
मेरो देव बहादुर बि.क।
देव बहादुरजी। घर कहाँ पर्यो दाजुको?
सिन्धुली।
सिन्धुली पर्यो है।
हजुर।
ए हे, अहिले के बनाउँदै हुनुहुन्छ दाइ?
कोदालो।
कोदालो बनाउँदै हुनुहुन्छ। कोदालो भनेपछि एउटा कोदालो बनाउँदा कति समय लाग्छ दाइ?
लाग्छ जम्मा 2-3 घन्टा जति
2-3 घन्टा लाग्छ?
लाग्छ।
अनि एउटा कोदालो बेचे बापत कति पैसा आउँछ दाइ?
500-700,
एउटा कोदालोको 500 आउँछ, 700 आउँछ?
600 700।
कहिलेदेखि यो काम गर्दै हुनुहुन्छ नि दाइ?
हाम्रो यो हजुरबाउको पालादेखिको।
पुर्ख्यौली पेसा।
हजुर।
ए तपाईँले
अब हजुरबा
गर्नुभएको कति भयो दाइ?
मैले यहाँ गरेको भदौ 1 गतेदेखि।
भदौ, यही भदौ।
हजुर।
पहिला कहाँ हुनुहुन्थ्यो?
पहिला घरमै।
गाउँमै हुनुहुन्थ्यो पहिला, सिन्धुलीमा हुनुहुन्थ्यो।
हजुर, सिन्धुली।
अहिले चाहिँ यहाँको भदौदेखि।
हजुर।
गाउँ र यहाँमा के फरक छ त दाइ? गाउँमा कस्तो हुन्थ्यो, यहाँ कस्तो छ?
गाउँमा अब यसो अब धान बालीमा गरिन्छ, लाउँछन्।
हजुर,
यहाँ चाहिँ अलिअलि यसो
यहाँ यता बढी बिक्री हुन्छ होइन गाउँभन्दा?
नगद पैसा हुन्छ, त्यही मात्रै हो। त्यति साह्रै बिक्री त होइन, अब यसो अलिअलि गरी खाने बाटो हुन्छ।
गरी खाने बाटो। बालगोपाल कतिवटा छन् दाइ?
मेरो 6वटा छोरा।
6वटा।
हजुर, 3टा बुहारी, 3टा नाति।
भनेपछि 6वटा छोराको सबैको बिहे गरिसक्नुभयो?
छैन,
गरेको छैन?
2टा पढ्दैछन्।
कति कतिमा?
एउटा गाउँमै पढेछ 12मा, एउटा यहीँ 7मा पढेछ कान्छो।
7मा पढ्छ। कहाँ पढ्छ? गाम्चा कहाँ रे?
हजुर,
कुन ठाउँ पढ्छ रे?
गाउँमा।
होइन, यहाँ चाहिँ कहाँ 7मा कहाँ पढ्छ बाबु?
यो नेकान्तिन स्कुलमा यहाँ राम मन्दिरभन्दा उतापट्टि, राम मन्दिरको छेउमा।
ए हजुर हजुर हजुर।
अब हामीले सर क्या बोर्डिङ सकिँदैन, त्यही सरकारी त हो नि,
अहिले सरकारी राम्रो हो नि दाइ, सरकारी राम्रो हो नि बोर्डिङ भन्दा पनि।
सरकारी
पढ्नेलाई जता पनि राम्रो हो, नपढ्नेलाई कतै राम्रो छैन, पढ्नेलाई चाहिँ राम्रो छ होइन।
त्यसै त्यतातिर पढाइराखेको छ अहिलेसम्म।
बिहे कतिवटाको गर्नुभयो अरे?
हजुर,
बिहे कतिवटा छोराछोरीको गर्नुभयो अरे?
छोरीको त छैन, छोरा चाहिँ 3टाको।
तिनवटा।
हजुर,
तिनवटा छोराको गर्नुभयो कि छोरीको?
छोरी छैन।
ए छोरी छैन, छोरै छोरा।
हजुर
6वटा छोरै छोरा दाइको, तिनवटाको बिहे गरिसक्नुभयो त्यसो भए।
हजुर
पानीमा हाल्दा के हुन्छ दाइ?
हजुर।
पानीमा हाल्दा के हुन्छ त्यो?
यो पानीमा हाल्यो भने त दोब्रिहाल्छ नि।
ए धार राम्रो लाग्छ?
हजुर, पानीमा हालेन भने त दोब्रिने कुच्चिने हुन्छ। कडा पानी भयो भने भाँचिन्छ, झर्छ।
ए यो तयार भयो,
हजुर,
फुल्ली तयार भइसक्यो, अझ बाँकी छ यसको?
छैन, अब यो अर्को अर्को बनाउनु ल्याएको।
ए अरू के के बनाउनुहुन्छ दाइ तपाईँ?
म यस्तै हँसिया कचिया यस्तै
हँसिया, कचिया,
यस्तै।
विभिन्न
हजुर, फलाम सम्बन्धीको काम गर्छु।
सबै गर्नुहुन्छ
हजुर
दाइले। फलाम सम्बन्धीको काम धेरै गर्नुहुँदो रहेछ, यता पनि छ, देख्न सक्नुहुन्छ। तपाईँलाई फलामको सामानहरू हँसिया भयो, कचिया भयो देखि लिएर सबै बन्दो रहेछ।
हजुर हजुर।
अनि कसैलाई चाहिएको खण्डमा तपाईँको नाम नम्बर भनिदिनु पर्यो। नम्बर छ?
नम्बर 6।
भन्नुहोस् नम्बर तपाईँको चाहिएको खण्डमा। अनि यो कोइला कहाँबाट ल्याउनुहुन्छ दाइ? यो कोइला कहाँबाट ल्याउनुहुन्छ?
कोइला किनेर रक्सी पारेको ठाउँबाट।
ए, रक्सी पारेको ठाउँमा किन्नुपर्छ?
हजुर।
ए, भन्नुहोस् नम्बर।
97083।
97083।
हजुर।
हजुर।
अनि 069।
069।
हजुर।
अनि?
अनि 64।
64। ल, कसैलाई चाहिन्छ भने हाम्रो दाइलाई सम्पर्क गर्नुहोला। अनि बसाइ पनि यतै हो दाइ हजुरको?
हजुर।
यतै बस्नुहुन्छ?
बस्छु।
ए, दाइ यतै बस्नु हुँदो रहेछ। दाइको बसाइ चाहिँ यहाँ छ। 6वटा छोराछोरी छन् दाइको। अहिले चाहिँ यहाँ भाडामा बस्नु हुँदो रहेछ, यहीँ सुत्नुहुन्छ। कतिको गाह्रो छ दाइ यो काम गर्न?
अब आगोमा बसेर फलामको काम गर्न गाह्रो हुन्छ।
धेरै गाह्रो हुन्छ है?
गाह्रो हुन्छ।
जाडो महिनामा त ठिकै होला, तर यो गर्मी महिना चाहिँ धेरै गाह्रो हुन्छ।
यो ठिक ठिकै हुन्छ, ठिक ठिकै हुन्छ।
हँ? जाडो महिनामा ठिक हो, अब गर्मीमा त खपिन सक्नु होला।
हजुर, अलिअलि। हजुर।
गर्मीमा?
गर्मीमा त गर्मी नै हुन्छ।
अनि बालबच्चा सबै यतै हुन् कि गाउँमा कतिजना छन्?
गाउँमा एउटा बसेर पढेछ।
गाउँमा एउटा मात्रै पढ्छ?
हजुर, आफ्नो आफ्नो दुःख गरेर खान्छन्, अब यस्तै ढलान सलानमा हिँड्छन्।
ए, काम गरेर खान्छन्?
हजुर।
कति कति वर्षका भयो दाइ?
यो भयो एउटा 30 वर्ष भयो, एउटा 28-29 वर्ष भयो।
ए, तपाईँ कति वर्ष अरे?
म 52 वर्ष भयो, 31 सालको।
31 सालको। ए, जस आफूले गरी खाने भइसकेका रहेछन् छोराछोरी।
हजुर।
यही पेसालाई अँगालेको छैन, यही पेसा गर्दैनन्।
छैन,
अब अहिलेको बच्चाहरू यो पेसा गर्दैनन्, गाह्रो छ यो पेसा गर्न,
यो पैसा गर्न छोराहरूलाई लाज हुन्छ अरे, अब के गर्ने,
लाज हुन्छ अरे। खाना खानु भएको छ कि नै दाइ?
खाइसक्यो।
ए, कति पढ्नु भएको छ दाइ?
छैन, पढाइ छैन, मैले एक क्लास पनि पास गरेको छैन।
पढेको छैन? ए, अनि पैसा चिन्नुहुन्छ?
पैसा त किन नचिन्ने,
पैसा त चिन्छु। एक क्लास पास नगरे पनि पैसा त चिन्नुहुन्छ, हिसाब त आउँछ होइन?
एक क्लास पास गरे छैन छन चाहिँ, तर यस्तो कामहरू चाहिँ यसो गर्छु, यसो पूजासुजा लाउने काम गर्छु,
ए, पूजा लाउने काम गर्नुहुन्छ?
यसो न्वारनमा पूजामा बिहेमा पढ्ने काम गर्छु।
ए, बिहे पनि गराउनुहुन्छ?
हजुर।
ए, अरू के के काम गर्नुहुन्छ त्यो बाहेक?
अरू केही गर्दिनँ। पानी हाल्दैछु, लाग्छ 10 आधी घन्टा जति। अब यो तात्नु पर्यो, सिधै सकेको छु सबै।
पिटेर नि सिधाउनु भयो है, पिटेर
हजुर, नपिटिकन रहेछ नि त, न तपाईँको त्यो त यति बाक्लो न बाक्लो धार भएको चक्कु।
केटाहरूलाई ढुङ्गामा उद्याउँदाखेरि पनि अलिअलि लाग्ने भइदियो, लाग्ने बनाउनु पऱ्यो कि अलिक पातलो भएर
त्यहाँभन्दा पातलो पारेपछि त फेरि
झर्ला है।
झर्लो भन्दा पनि तपाईँको दोप्रिन्छ नि, दोप्रिन्छ, झर्छ।
अलिअलि लामो ठुलो भयो अहिले।
अब रेती ल्याउँदाखेरि अब के के हुन्छ।
यहाँतिर अलिअलि उठ्यो। त्यो टक्क हुँदाखेरि
त्यसमा मात्रै होला, अरूमा त छैन होला।
यो के हो, चुप्पी बनाउने जस्तै स्टाइल छ त यो त।
अँ।
यसकै बनाउने त होइन नि।
हो।
यसको कस्तो बन्छ?
सानो ऊ त्यस्तो।
यस्तो।
अघि हेर्नु भएको थियो नि बिहावाला।
त्योभन्दा हल्का सानो एउटा मलाई बनाइराखिदिनु न। त्योभन्दा नि यस्तो टाइपको यस्तो अलिक सानो क्या त है। म आइरहेको छु त्यही हुन्छ। म आधी घन्टामा आउँछु त्यसो भए चाहिँ ल।
हजुर।
आधी घन्टा भन्दा नि मलाई अहिले दुइटा जति हालिहाल्नु मिल्दैन है?
हुन्छ। हजुर।
दुइटा जति लग्न मिल्दैन?
मिल्छ, किन नमिल्ने? अब यो पानी हाल्ने बित्तिकै मिलिहाल्छ नि। एउटा यो हालिसक्यो हो।
त्यो पानी हालिसक्यो त्यो।
अँ।
ए त्यो त लग्नै मिल्यो नि होइन?
अँ।
भनेपछि त धेरै कुर्न पर्ने, फेरि म फेरि के फर्केर आइरहेको छु।